जय मसीह।
जय मसीह।
वचन सुन्न तयारी हुनुहुन्छ?
आमेन।
वचनको शीर्षक छ आत्माले छोडेको व्यक्ति कस्तो हुन्छ? है, आत्माले छोडेको व्यक्ति कस्तो हुन्छ? पवित्र आत्माले हामी कति भन्छौँ नि है, आत्माले छोड्दैन भन्छौँ। आत्माले किन छोड्नु ल? है, बाइबलमा हरेक पास्टर बालक के भन्छ, पवित्र आत्मा तिमीहरूसँग छ। तर मलाई पवित्र आत्मा सँगै उनीहरूले डोर्याउँछ मात्रै। जब उसको सल्लाह मान्यो भने उसले के गर्छ, छोडेर गइदिन्छ, जाऊ त यता, मेरो कुरो सुन्दैन। हाम्रो साथीले पनि उसको कुरा मानेन भने जा तेरो इच्छा गर, उसले पनि हामीले छोडिदिन्छ। उसले थाहा छ हामी गलत बाटो गइरहेको छौँ अनि हामीले गलत बाटो गएकोमा बचाउन खोज्छौँ, अनि त्यो साथीको कुरो मान्दैन, नमानेपछि के गर्छ, त्यो साथीले हामीलाई एक्लै छोडिदिन्छ। आत्माले पनि जब हामी आत्माको कुराहरू मान्दैनौँ अनि उहाँले पनि के गर्छ, हामीले छोड्छौँ। कति भन्छ पवित्र आत्मा बैना पाएको छ, पवित्र आत्मा उद्धार नपाउने बैना पाएको छ, हो वचनले भन्छ। तर बैना जतिखेर पनि फिर्ता हुन सक्छ। हामी जकले बैना दिँदाखेरि त्यो जको पास गर्न सक्यो के गर्छ, बैना फिर्ता हुँदैन, त्यो त फिर्ता गरिदिन्छ है। पवित्र आत्मा बैना मात्रै दिएको छ, उद्धार नपाइन्जेलसम्म। पवित्र आत्मा हामीसँग मात्रै छ, हामी भित्र छैन। हामी भित्र जानुपर्छ। हामी भित्र माथि तिन तह छ पवित्र आत्माको, हामीसँग, हामीभित्र, हामी माथि। हामीसँग यसले डोर्याउँछ मात्रै, उसले बाटो देखाउँछ मात्रै, हामी भित्रले हरेक कुरो सिकाउँछ, हामी माथिले अभिषेक गराउँछ है। मलाई परमेश्वरले मलाई दर्शनमा दिएर यो कुराहरू बताउनु भएको र हामी 1 सामुएल 16:14 देखि हामी 16सम्म हेरौँ। पहिला 1 सामुएल 16:14 देखि 16सम्म हेरौँ। परमप्रभुका आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुको एउटा हानिकारक आत्माले उहाँलाई बेला बेलामा पक्रन्थ्यो। साउलका सेवकहरूले उनलाई भने, हजुर हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईँलाई पक्रन्छ। हजुरका सामुन्ने भएका सेवकहरूलाई गएर वीणा बजाउन सक्ने कुनै मानिसलाई खोजेर ल्याउने हुकुम दिनुहोस्। अनि जब परमप्रभुबाट त्यो हानिकारक आत्मा हजुर कहाँ आउँछ, त्यस बेला त्यस मानिसले बजाउँछ र हजुर निको हुनेछ। आमेन। आज हामीले जब दुष्टको आत्माले आक्रमण गर्दाखेरि हामीले पनि वीणा बजाउनु पर्छ। हाम्रो वीणा चाहिँ के हो? यो आराधना हो। अहिले हामी जति आराधना गर्छौँ, दुष्ट आत्मा उनीहरू के भएको छ, लडेको छ, अभिषेक आएर लडेको छ, उनीहरूलाई निको पारेको छ। किन दुष्ट आत्मा निस्केर जान्छ? अब हामीले आराधना गरेपछि परमेश्वरको अभिषेक, परमेश्वरको शक्ति ओर्लिन्छ, परमेश्वरको प्रशंसा महिमा हुन्छ, त्यहाँ दुष्ट आत्मा बस्न सक्दैन। त्यसैले साउललाई पनि जब यी हानिकारक आत्माले पक्रन्थ्यो, त्यहाँ चाहिँ दाउद गएर वीणा बजाउँथ्यो। 22 र 23 पद हेरौँ। 22 र 23 पद। यसैले साउलले यिशै कहाँ यो समाचार पठाए, दाउद मेरो सेवामा नै रहोस्, किनभने म त्यससित प्रसन्न छु। जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँथ्यो, दाउदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे अनि निको हुन्थे र त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थ्यो। हामीले पनि आराधना गर्दा, प्रार्थना गर्दा दुष्टहरू, दुष्ट आत्माहरू निस्केर जान्छ। हाम्रो वीणा चाहिँ आराधना हो है, हाम्रो प्रार्थना हो है, यो हुनुपर्छ। त्यतिकै दुष्ट आत्मा जा भन्दैमा कोही जाँदैन। कुनै भित्र दुष्ट आत्मा छ कि छैन भन्ने कुरोलाई थाहा पाउँदैन। जब हामी आराधना गर्नेछौँ, प्रार्थना गर्नेछौँ, त्यहाँ महिमा चढाउनेछौँ, तब चाहिँ के हुन्छ? दुष्ट आत्माहरू छटपटिन थाल्छ। त्यसले थाहा पाउनेछ यससँग दुष्ट आत्मा छ रहेछ। अनि त्यो दुष्ट आत्मा निस्केर जानेछ र त्यो मानिस निको हुनेछ। आमेन। त्यस कारण हामीले आत्माले छोडेर जान्छ। लुका 10:16लाई पनि हामी हेर्नेछौँ। लुका 10:16, जसले तिमीहरूका कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, जसले तिमीहरूलाई अस्वीकार गर्दछ त्यसले मलाई अस्वीकार गर्दछ, र जसले मलाई अस्वीकार गर्दछ त्यसले मलाई पठाउनु हुनेलाई अस्वीकार गर्दछ। यो वचन मलाई दर्शनद्वारा दिनुभएको थियो।
यसैले त मलाई अनि परमेश्वरको दूतले पनि मलाई भन्नुभयो, पहिले परमेश्वरको दूतले के भन्नुभयो, तिम्रो कुरा नसुन्नेलाई म सुरक्षा दिने छैन। दोस्रो फेरि शैतानको दूत कालो घोडा, कुकुर, हात्ती तीनवटा मिलेर आएर मलाई भन्नुभयो, तिम्रो कुरा नसुन्नेलाई म छोड्ने छैन। यसैले त म भन्छु, मैले वचन भन्दा कुनै बाहिरको कुरा बोल्यो भने मलाई गाली गर्दा फरक पर्दैन, किनकि मैले सुधार्ने ठाउँमा आउँछ। यदि मैले वचनलाई देखाएर वचनसँग सम्बन्धित कुरा नै बोल्यो भने त्यसलाई इन्कार गर्नु हुँदैन। यदि तपाईँहरू मेरो कुरा सुन्नलाई आउनुभएको हो भने तपाईँहरू गलत हुनुहुन्छ, तर वचनद्वारा बोलेको कुरालाई सुन्न आएको छ भने तपाईँलाई स्वागत छ, किनभने परमेश्वरले निको पार्नुहुन्छ। वचन परमेश्वरको जीवित छ, किनकि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। उहाँले हामी हरेकलाई पवित्र आत्मा लिउन् भनेर दिनुभएको छ। लिनु वा नलिनु त्यो तपाईँको इच्छा हो। कसैले तपाईँको हातमा केही कुरा नभनेर दिँदा तपाईँले लिएन भने त्यो उसको हातमै हुन्छ। यसकारण पवित्र आत्मा तपाईँसँग छ भनेर पास्टर बाबाले भन्नुहुन्छ, होइन? वचनले पनि भन्छ, सँग मात्रै, भित्र होइन, सँगैले डोर्याउँछ। मैले बारम्बार भन्छु, सँगैले डोर्याउनु मात्रै हो, बाटो देखाउनु मात्रै हो, येशूतिर बाटो देखाउनु मात्रै हो। तर हामी भित्र भएकोले चाहिँ हरेक कुरा सिकाउँछ, शक्ति उत्पन्न गराउँछ। र हामी माथि भएकोले चाहिँ अभिषेक खनाउँछ, शक्ति खनाउँछ, आगो खनाउँछ, त्यसले चङ्गाई छुटकारा आश्चर्य कामहरू गर्नुहुन्छ। यसकारण पवित्र आत्मा हामीसँग भएर पुग्दैन, हामी भित्र हुनुपर्छ। आमेन।
आमेन।
हितोपदेश 31:30 पदलाई हेरौँ। सौन्दर्य भ्रमता हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा।
आमेन।
परमेश्वरको भय मान्ने स्त्रीको नै भय मान्नुपर्छ। हाम्रो सुन्दर हेर्नुहोस् है, युट्युबतिर आउँछन् होइन, विवाह गर्छन्, भर्खर विवाह गरेको हुन्छ, चट्ट राम्री केटी, भोलिपल्ट बिहान धुलो बढाएर के हुन्छ, काली भएर हुन्छ। अनि हेर्दा उसको हातमा चाहिँ सुनको चुरो हुन्छ। अनि के गर्छ, तैँले मेरो श्रीमती सुनको चुरो चोर्ने भनेर नोकर्ने भनेर पिट्छ। अनि सासूले देख्छ, किन पिटेको तैँले त्यसलाई, हेर तपाईँको बुहारीको सुनको चोर यसले पो लागेको छ यो नोकर्नेले भनेको छ। होइन यो बुहारी हो भने, होइन यो बुहारी होइन, हिजो त कति राम्रो थियो, यो त मेकअपको ठाउँमा आएको छ। मेकअपले राम्रै सुन्दर देख्छ तर उनी जान्छ। हामी पनि हेर्नुहोस्, हामी तरुण जवानी हुन्छ, अनि वृद्धकाल हुँदै गएपछि हाम्रो सुन्दरता हटेर जान्छ, हाम्रो दाँत झरेको हुन्छ, हाम्रो मुख ओठहरू भित्र पस्न थाल्छ, बोलेको राम्रोसँग बुझ्दैन, यस कारणले सुन्दरता हटिजान्छ भनेर भन्छ। अनि तर परमेश्वरको भय मान्ने स्त्रीको नै के गर्ने छ अरे, प्रशंसा गर्ने। परमेश्वरको भय मान्नु भन्नु आफ्नो श्रीमानको डर मान्नु हो। श्रीमानको डर मान्नु भन्नु परमेश्वरको डर मान्नु हो। श्रीमानको अधीनमा बस्नु भने परमेश्वर अधीनमा बस्नु हो। किनकि स्त्रीलाई श्रीमानको चाहिँ सहयोग गर्नु बनाएको अनि स्त्रीको शिर चाहिँ श्रीमान भनेको छ, श्रीमानको शिर चाहिँ मण्डलीको येशू ख्रीष्ट हुनुहुन्छ। यसकारण हामीमा धेरै कुरा बुझ्न जरुरी छ। हामीमा परमेश्वरको आत्मा हुन जरुरी छ। परमेश्वरको आत्माद्वारा डोरिन जरुरी छ। हामीसँग परमेश्वरको आत्मा छ कि छैन भनेर हेर्न पनि हामीले जरुरी छ। आमेन।
आमेन।
प्रस्थान 1:20 र 21 हेरौँ। प्रस्थान 1:20 र 21। अनि परमेश्वरले सुडेनीहरूमाथि दया देखाउनुभयो र इस्राएलीहरू सङ्ख्यामा झन् बढ्दै गए र शक्तिशाली भए। सुडेनीहरू परमेश्वरका डर मानेका हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। भनेपछि सुडेनीहरू बालबच्चाहरू नै थिएन, नाश हुन लागेको, तर तिनीहरूले चाहिँ परमेश्वरको डर मान्नुभयो र तिनीहरूलाई सन्तान दिनुभयो, तिनीहरूको वृद्धि भएको छ। यसकारण हामीले पनि परमेश्वरको डरमा हिँड्नुपर्छ, परमेश्वरको भयमा हिँड्नुपर्छ। यदि परमेश्वरले हामीलाई डोर्याएको हुन्छ भने, परमेश्वरको आत्माले हामीलाई डोर्याएको हुन्छ भने हामीले खाँटी गर्न सक्छौँ। जसरी हाम्रो अघि कविता छोरीले भने, मलाई परीक्षण पार्न लागेको थियो, मलाई थाहा थियो उसले परीक्षणलाई मैले कतिपल्ट गाली गरेँ, तिमीले दुष्टलाई चलाएर आउँछ, त्यही भएर आमा छोरीले छ, आमा छोरी पनि भित्र आयो कि छोरी रोएको रोए गर्ने गर्ने, मलाई थाहा छ दुष्ट आत्मा चलाएको होइन। अनि प्रार्थना गरिरहेँ, अनि 2 दिन 3 दिन भएको थियो। अनि उहाँले मलाई सोध्यो कति दिन, अझै पनि केही समय बाँकी छ, कति 4 दिन 5 दिन भएको थियो, अनि अझै 2 दिनमा मात्रै निको हुन्छ तिमी।
अनि उसले 2 दिनमा मैले निको हुन्छ भनेपछि उसले के गर्यो, मेरो कुरालाई सुन्नुभयो, विश्वास गर्नुभयो र 2 दिनमा के भयो, चङ्गाइ भयो।
Amen.
किन मलाई थाहा हुन्छ को मान्छे कतिखेर चङ्गाइ हुन्छ र को मान्छेलाई कुन भूत लागेको छ, कुन आत्माले छोएको छ। किन मलाई परमेश्वरले भन्नुहुन्छ, बताउनुहुन्छ, दर्शन देखाउनुहुन्छ। आज पनि धेरै देखाउनु भयो। मलाई हिजो अस्तिको दिन मलाई तिम्रो श्रीमती बिरामी हुन लाग्छ, प्रार्थना गर भने मलाई श्रीमतीले देखाउनु भयो। मैले प्रार्थना गरेँ, हिजो मैले फोन गरेको, फोन उठाउनु भएन, फोन लागेन कि उठाउनु भएन थाहा भएन है। किन भन्दा मलाई कस कहाँ के हुँदैछ, मेरो परिवारमा कसैलाई मैले प्रार्थना गर्नुपर्छ, के गर्नुपर्छ, मण्डलीले कसैलाई प्रार्थना गर्नुपर्छ, त्यो मलाई देखाउनुहुन्छ। किनकि हामीसँग परमेश्वरको आत्मा परमेश्वर भएको हुनाले, हामी यहाँ शक्तिको कामहरू गरेको हुनाले हामीले कुनै पनि बाधाहरू आउँदैन। परमेश्वरले मसँग प्रतिबद्ध गर्नुभएको छ, जुन भजन सङ्ग्रह 91 9 र 10 लेखेको छ। त्यस कारण कुनै पनि विपत्तिहरू हामीमा आउँदैन, त्यसको निम्ति चिन्ता नमान्नुहोस्। यूहन्ना 20:13 हामी हेर्नेछौँ है। यूहन्ना 20:13 हामी हेर्दै जानेछौँ। अन्तिम वचन हेर्नेछ। यूहन्ना 20:13 हेर्नेछौँ। उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेको छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिनु भएको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुन्छौ? कसलाई खोज्छौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर, तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बीनी अर्थात् हे गुरुज्यू। येशूले तिनलाई भन्नुभयो, मलाई नछो, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। तब येशूले फेरि तिनलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउनेछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। यहाँ पवित्र आत्मा आएको थिएन। येशूले पनि के भन्नुभयो, सास फुकेर पवित्र आत्मा ल्याऊ अथवा परमेश्वरको आत्मा ल्याऊ, मेरो आत्मा ल्याऊ भनेर फुकेको थियो, तर त्यतिखेर आएको छैन, होइन? पवित्र आत्मा त्यतिखेर आएको छैन। त्यसपछि प्रभु बौरी उठेर 50 दिनमा पवित्र आत्मा आएको छ। यहाँ के लेखेको हुन्छ, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। मलाई यो वचनहरू मलाई दर्शन गरेर दिनुभयो क्षमा हुने कुरा। जब एक दिन एकजना विश्वासी दिदीले मलाई प्रार्थना गर्न आउने दिदीले भन्नुभयो, यिनले धेरै पाप गरेको रहेछ, यिनको पाप क्षमा हुँदैन, अब यिनको खुट्टाहरू मुनि घाउहरू आयो, अब यिनको खुट्टा काट्नुपर्छ, यिनले क्यान्सर हुन्छ, मर्छ, अब हामीले यिनले प्रार्थना गर्नु पर्दैन भनेर मलाई प्रार्थना गर्न आउने मानिसहरूलाई पनि फर्काएर ल्यायो। त्यति बेला म रोएर बसेको थिएँ। म कहाँ ढोकामा आएको मान्छेले पनि प्रार्थना गर्नु पर्दैन, जाउँ हिँड भनेर फर्काएर लानुभयो। त्यो परमेश्वरमा विश्वास नभएको है। मैले जहाँसम्म लाग्छ अहिले पनि त्यसमा विश्वास छैन। उसले जहाँ जहाँ दाम पाउँछ त्यहाँ त्यहाँ मात्रै काम पाउँछ, उसले त्यहाँ त्यहाँ काम जान्छ है, लिभिङतिर होइन गिभिङतिर जान्छ। यसकारण उसले माथि कुरा हेरेको छैन, उसलाई तल कुरा नै उसले पैसा नै चाहेको। अनि हामीले चाहिँ परमेश्वरको आत्मा हामीमा हुनुपर्छ। आत्माले छोड्यो भने हामीलाई धेरै कुराहरूले सङ्घर्ष ल्याउँछ, घरिघरि आक्रमण गर्छ। जुन हाम्रो दाविदलाई आत्माले छोडेको थियो त्यस बेला आक्रमण गरेको, किनकि उहाँसँग सँगै थियो, उहाँ 40 दिन उपवास थियो, त्यो बेला उसले ठुलो अभिषेक पाउँथ्यो, उसले बिचमा बाधा आइदियो, बिचमा बाँधेर आएर 40 दिन उपवासमा बस्न पाइएन। त्यसले गर्दा उसलाई आत्मा चाहिँ अलग भयो, दुष्ट आत्मा चाहिँ इन भयो, त्यसले काम गर्यो है। अनि अहिले हाम्रो सुमाया पनि अहिले लैजानु भएछ, आवाज बन्द छ, अझै 3 दिन बन्द हुन्छ, उसले बेला बेलामा खोल्छ। किन भन्दा उसले पनि आत्माले कहिले छोड्ने कहिले आक्रमण गर्ने। त्यो किन गर्यो? उसभित्र दुईवटा आत्मा चलाइरहेको थियो, एउटा मरेको आत्मा जो अगति परेको आत्मा, मैले देखेको थिएँ सो जब उसलाई मैले प्रार्थना गर्दा पछाडितिर एउटा डोरी झुन्डेर बसेको एकजना केटा मान्छे देखेँ। अनि मैले सोधेँ, यो को हो? त मलाई भन्यो, तिम्रो बाउ हो। मैले भने, तिम्रो बाउ झुन्डेर मरेको हो? अनि उसले भनेको हो, त्यसको आत्माले तिमीलाई अट्याक गरेको छ। अनि उसले बोल्यो, हामीले यो आत्माहरू छुट्याउनु पर्छ, कुन आत्माले के गरिरहेको छ है। अब हाम्रो शान्तलाई पनि त्यही हो, उसलाई धेरै वर्ष भइसक्यो उसले चलाएको, उसलाई नाश गर्न खोजेको, अझै पनि बेला बेलामा बग्छ। किन बग्छ? किनकि अब उसको अन्तिम समयहरू आएको छ है। त्यो अब यो महिनाको अभिषेकले जानेछ।
आमेन।
भोलिदेखि 3 दिन लगातार अभिषेक हुन्छ, 3 तरिकाको अभिषेक हुन्छ, पास्टरले पनि हुन्छ, हरेकलाई यहाँ टाढा टाढाबाट 4-5 जना सिन्धुपाल्चोक हेलम्बुदेखि पास्टरहरू अभिषेक पाएर गएर उहाँले चाहिँ चङ्गाइ छुटकारा कार्यक्रम गर्नुहुन्छ। इन्डियासम्म गएको छ तिनीहरू अभिषेक पाउँछ। 3 तरिकाको अभिषेक त्यो खन्याउँदाखेरि भोलि यहाँ सायद एकजना पनि खडा रहने छैन। अस्ति जब सुमायालाई त्यो अभिषेक खन्याउने बेलामा सुमाया एकजना बरु हतपत ढल्न गाह्रो भयो है, उसलाई धेरै गाह्रो भयो, अरू चाहिँ सबैजना ढलेर बस्यो, कोही पनि ठाउँमा छैन। म एकदम सुमाया 15-16 जना सबै ढलेर सुतेर बस्यो, उठ्न खोज्छु, उठ्न सक्दैन। यस कारण त्यो अभिषेक बगेको हो, त्यो अभिषेकले चङ्गाइ दिन्छ, छुटकारा दिन्छ, शक्तिशाली बनाउँछ। भोलि आइतबार चङ्गाइको साथसाथै अभिषेक पनि ओर्लिनेछ है। चङ्गाइ छुटकारा सिद्धिन्छ 12 बजीबाट अभिषेक चङ्गाइ 12 बजे आराधना सिद्धिन्छ। दोस्रो आराधना हुन्छ, दोस्रो आराधनामै अभिषेक ओर्लिनेछ, अभिषेक गरिनेछु। र पर्सि सोमबार पनि 10 बजे 11 बजीदेखि अभिषेक ओर्लिनेछ, 1 बजीसम्म ओर्लिनेछ। र पर्सि मङ्गलबार पनि 10 बजीदेखि नै सुरु हुनेछ र 1 बजीसम्म हुनेछ है। किनकि अभिषेकले हरेक जुवा भाँच्छ, जो यशायाह 10:27 भन्छ, त्यो परमेश्वरको आत्मा अभिषेक जो स्वर्गबाट आउँछ, त्यो आत्मा हामीमा हुनुपर्छ। जसरी साउललाई त्यो आत्मा परमेश्वरको आत्मा निस्केर चाहिँ अट्याक गर्यो, तब हामीबाट त्यो आत्माको काम नगरेपछि के हुन्छ? अट्याक हुन्छ। आत्माले अट्याक गरेन भने हामीले काम गर्न सक्दैनौँ। म त भन्छु बेला बेलामा अट्याक गरिरहोस्। किन अट्याक गरिरहोस् भन्दा त्यसले प्रभुलाई बिर्सिँदैन, काम गरिरहन्छ। यदि चङ्गाइ छुटकारा भयो भने वर्षौँसम्म आनन्दले चङ्गाइ छुटकारा भयो भने त्यसले के भन्छ? आहा, म त आनन्द भयो। वर्षौँपछि एकचोटि बिरामी बल्ल एकचोटि प्रभुले सम्झिन्छ, प्रभु कामले सम्झिन्छ है। एक दिन महिनाको एकपल्ट टाउको पनि दुख्नुपर्छ। म त यही भन्छु, टाउको पनि दुख्नुपर्छ। महिनाको एक दिन परमेश्वर धन्यवाद चढाउनु आउँछ। यदि टाउको पनि दुखेन भने तिनीहरूले परमेश्वरलाई त्याग दिन्छ। जसले पावललाई हेर्नु त, पावलले के भन्नु थियो? प्रभु मलाई यो मेरो ढाडको यो हड्डी हटाइदिनुहोस् भनेर के भन्यो? हुँदैन, त्यो तँलाई मैले हिर्काएको चिन्ह हो भनेको।
आमेन।
दमस्कसको बाटोमा हिर्काएको चिन्ह। म पनि भन्छु, म पनि प्रभु प्रभु मलाई पुनर् चङ्गाइ नदिनुहोस् है भन्छु। म त पहिला पहिला म चङ्गाइ खोज्थ्यो, दौडिन खोज्थ्यो, अहिले मलाई डर लाग्छ। किन थाहा छ? म चङ्गाइ छुटकारा भयो भने म संसारतिर लाग्नु होला, संसारको कुरोतिर कतै ढल्क्यो भने मलाई प्रभुले त्याग्ने हो कि, मेरो पनि डर लाग्छ। साउललाई जस्तो त्याग्यो त्यस्तो डर लाग्छ। तर पनि म प्रभुको काम गरेको, मैले प्रभुमा शपथ खाएको हुनाले म चाहिँ अन्तिमसम्म, जबसम्म म ओछ्यानमा बेडमा हुँदै पनि प्रभुले काम गर्यो, अन्तिममा पनि ओछ्यानमा म बेडमा भए पनि म काम नै गर्नेछु। मलाई प्रभुले भन्नुहुन्छ, तँ चाहिँ शक्तिको केन्द्र हुनेछ, तँद्वारा म धेरैलाई शक्तिशाली बनाउनेछु, धेरैलाई अभिषेक पाउनेछ। किनकि यो 2024 देखि आउने भाइरसहरूसँग लड्नलाई तिमीहरूलाई शक्तिशाली बनाउँदछु।
आमेन।
मेन भाइरस त 26 देखि आउँछ। त्यो 24-25मा मैले भने नि जवान जवानले धेरै अट्याक गरेको छ, सुसाइडको आत्माले काम गरेको छ, विभिन्न कुरोले। अस्ति त्यो पास्टरले के भन्यो, आज 12 दिन, एक महिनाभित्र, यो 20 दिनभित्र 12 जनाले सुसाइड गरे मण्डलीको मान्छेहरू नै। त्यही पास्टरले भन्नुभयो है। यो के त परमेश्वरको आत्मा निस्केर गयो, शैतानको आत्मा छिर्यो, सुसाइड गर्नुभयो। यसकारण हामीसँग परमेश्वरको आत्मा छ भन्ने विश्वास छ। अब भित्र बनाउनुहोस्, हामीसँग होइन, भित्र, हामी भित्र होस् है। सँगैले त डोर्याउँछ, हामी भित्र बास गऱ्यो भने कोही भित्र छिर्न सक्दैन। येशूले के भन्नुहुन्छ? जुन ढोकालाई म खोल्छु त्यो ढोका कसले बन्द गर्छ, जुन ढोका म बन्द गर्छु त्यसले कसले खोल्न सक्छ।
हालेलुया।
जब हाम्रो हृदयभित्र परमेश्वरको आत्मा वास गर्यो भने हामीमा चाहिँ भोटे दाँतो लागेको छ, लगाइदिन्छ। भोटे दाँतो देखेको छ, कतिजना देखेको छ?
मैले
हाम्रो छोराले त नाम मात्रै सुन्यो होला। पहिला हाम्रो घरमा थियो भोटे दाँतो है, यति लामो हुन्थ्यो, कालो, तर हाम्रो छोरालाई थाहा छ एकचोटि उता त्यहाँ उता हुँदा ल्याएको थियो त्यो कालो,
मैले कहाँनिर भने यहाँबाट तलतिर जानेवाला ऊ त्यहाँ तेरो पोकामा पूजासुजा गरेको हुन्छ, त्यहाँ ढोकामा यत्रो भोटे दाजु बाटोमै छ।
यति लामो हुन्छ भोटे दाँतो है, कालो हुन्छ, त्यो कामीले बनाएको है, हाम्रो गाउँमा बनाउँछ त्यो है, त्यस्तो हुन्छ।
यति लामो
त्यस्तो भोटे दाँतो लगाइदिन्छ। अब त्यो भोटे दाँतोले तोड्ने कसले है?
यति लामो।
यसकारण हामीसँग परमेश्वरको आत्मा हामीसँग होइन, हामी भित्र हुनुपर्छ है, हामी भित्र बनाउनुपर्छ। हामी हेरौँ 27 र देखि 29 सम्म पनि मेरो सर मैले पढिदिएको छु, मैले गवाइदिएको छु, म वचन धेरै लामो गर्दिनँ, समय भयो। 27 देखि 29 सम्म पनि हेर्छौँ। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हो। थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हो। धन्य हुन् तिनीहरू जसले मलाई नदेखेका देखेका छैन र पनि विश्वास गर्छन्। हामीले प्रभुलाई देखेको छैन, हामीलाई नै हो यो धन्य भनेको, हामी जो नदेखेर उहाँलाई विश्वास
पा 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 पा।
हो। शरीर रूपमा उहाँलाई हामीले देखेनौँ, तर आत्मिक रूपमा पनि हामीले देखेका छौँ।
रि
आमेन।
किनकि उहाँको आत्मा हामीभित्र वास गर्नुहुन्छ। मैले प्रभुलाई 3 पल्ट दर्शनमा देखेको छु।
हालेलुया।
पहिलोपटक पुरै रूपहरू देखाउनु भयो, मसँग बोल्नुभयो, 9वटा शब्द मसँग बोल्नु भएको छ। दोस्रोपल्ट 2वटा शब्द मात्रै बोल्नु भएको छ। दोस्रोपल्ट मलाई देखाउनु भयो शैतान मदेखि कसरी डराएको छ भनेर शैतानको राजहरू देखाउनु भयो। तेस्रोपल्ट एउटा मात्रै शब्द बोलेको छ कि गड फादर कमिङ भनेर मलाई देखाउनु भयो। अनि परमेश्वर पिता आउने हुनुहुन्छ भनेर देखाउनु भयो। होरेब डाँडाबाट आएको भन्नुभयो। होरेब डाँडा है, होरेब डाँडा मलाई नाम पनि त्यो त याद छ मलाई, भन्नु छ। एकदम सेतो, एकदम उजाड जस्तो, के पनि नभए जस्तो पहाड जस्तो माथि डाँडाबाट एकदम तल पुल्छ जाने। अनि त्यहाँ गएपछि त्यो चाहिँ होरेब डाँडा भन्नुभयो मलाई। अनि त्यहाँ चाहिँ गड फादर कमिङ भनेर चाहिँ एउटै मात्रै आवाज दिनुभयो। अनि देखाउनु भयो। मैले यसो हेरेँ, मेरो नजिकै आउनु सेतो कपडा लाउने अनि दारी जो फुलेको। अनि उहाँले भन्नुभयो, तिमीलाई ठिक छ? एक शब्दमै भन्नु, तिमीलाई ठिक छ? मैले भने ठिक छु। अनि उहाँ जानुभयो।
आमेन।
किनकि मैले 3 पटक देखेको छु। कतिपय मानिसहरूले स्वर्ग देखेको भन्छ, मैले स्वर्ग देखेको छैन। नर्कमा मान्छे फालेको देखेको छु। मलाई नै लानुभयो देखाउनलाई, होइन, यसरी फाल्छ नर्कमा मान्छेले, एकदम कालो डरलाग्दो चिच्याउँदै चिच्याउँदै आगो भट्टी फालेको देखाउनु भयो। तर मैले स्वर्ग देखेन। तर मैले अदनको बगैँचा मलाई देखाउनु भयो। अदनको बगैँचामा लगेर मलाई 2वटा अङ्गुर खुवाउनु भयो। मैले त्यस दिन मलाई हृदय छ भने त्यति नै म हिँडेको छु। मैले स्वर्गको दर्शन मैले खोजिनँ। अहिलेसम्म मलाई स्वर्गको दर्शन दिनु भनेर मैले प्रार्थना गरेन, सायद मैले त्यो पनि नभएर होला। मैले अहिले के गरेँ, हरेक विश्वासीहरूलाई बचाउनु छ, हरेक तपाईँको आफ्नो स्वरूपमा सृष्टि गरेर जनहरूले बचाउनु छ र मलाई शक्तिशाली बनाउनु।
आमेन।
मैले शक्ति चाहिँ मागेँ, मैले दर्शन मागेन, तर पनि उहाँले शक्तिसँग चाहिँ मैले दर्शन दिनुभयो। मैले ज्ञान र बुद्धि मागेँ, अनि मलाई अभिषेक गर्न सिकाउनु भयो। मलाई प्रभुले एउटा पर्वत डाँडामा लानुभयो अनि मलाई तेल अभिषेक गर्न सिकाउनु भयो। अनि मलाई टाउकोमा तेल खनाउनु भयो। अनि म ढलेँ, अनि म ढलेँ, फेरि हात सुकेर उठाउनु भयो। अनि मलाई भन्नुभयो, अब तिमीले यसै गरी अभिषेक गर अनि तिमीद्वारा गरेको अभिषेक जनहरू शक्तिशाली हुनेछ। आमेन।
आमेन।
मैले अभिषेक गर्ने म वचनद्वारा नै जुन प्रभुले मलाई 6वटा वचन 6 वर्षमा दिनुभयो, मलाई 6 वर्षमा 6वटा अभिषेक मलाई दिनुभयो, सातौँ वर्षमा 7वटा अभिषेक मसँग छ अहिले।
दिन्छु नि।
यसो मतलब मसँग 7वटा वरदानहरू छ, तर वरदानहरू मलाई पुरै छ जस्तो लाग्छ। तर मलाई जब मैले युज गर्दै गरेँ तब त्यो काम गर्दैन। किन भन्दा जब मरेकोहरूलाई जीवित पार्नु नै सबैभन्दा ठुलो वचन हो, ठुलो अभिषेक।
आमेन।
परा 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 पा।
किनकि यस मण्डलीमा मृत्यु पनि मरेकोलाई पनि जीवित पार्नु।
हालेलुया।
3 घटना घट्यो, 2जना मरे, 1जना जीवित भयो।
आमेन।
3जना यस मण्डलीमा 3जना मृत्यु भयो, 2जना प्रभुले लानुभयो, एकजनालाई अनन्त जीवन दिनुभयो, जीवित गर्नुभयो।
आमेन।
यसकारण मलाई त्यो पहिल्यै देखाउनु भएको थियो, जुन मलाई भजन मलाई दिनुभएको छ, भजन हाम्रो छोरीहरूले पनि गाउँछ, मरेकोहरूलाई जीवित गर्ने हाम्रो येशू प्रभु येशू भन्ने भजन। त्यो भजनद्वारा नै मैले धेरै मरेको मानिसहरू जीवित पारेको मैले देखाउनु भयो। आज मलाई एउटा यो जुन यो हाम्रो घटना घटेर पनि जुन कुराहरू प्रभुले मलाई किन देखाउनु भयो भन्दा हामी अझ विश्वासमा दरिलो होस् भनेर। हाम्रो मण्डलीमा अभिषेक पाएका 6-7 जनाले देखेको छौँ। ती 6-7 जना मान्छे नै दङ्ग पर्यो, मरेको मान्छे जीवित भयो। यसकारण त्यो अभिषेक, त्यो शक्ति किन भन्दा हामीलाई एउटा ढाडस भयो कि तिमीहरूद्वारा मरेकाहरूलाई पनि जीवित पार्न सक्छ, तिमीहरूले गर्न सक्नेछौ, तिमीहरू विश्वासी हो, तिमीहरूभित्र परमेश्वरको आत्मा अथवा मेरो आत्मालाई ग्रहण गर, राख भन्नुभएको छ परमेश्वर। त्यसैले म हरेक दिन बेलुका म एबिसीको पुस्तकबाट म अभिषेक गर्छु, किन मलाई प्रभुले बताउनु भयो, आत्माले त्यो बताउनु भयो, तिमीले यो वचनहरूद्वारा नै तिनीहरूलाई अभिषेक गर। म बेलुका बोल्छु, तर मैले अब भोलि पनि अर्को म जुन 3 तारिकको अभिषेक छ त्यो अभिषेकको वचन भोलि दिनेछु। त्यही 3 तारिकको अभिषेक नै पर्सि पनि हुनेछ, त्यही 3 तारिकको अभिषेकलाई निकर्ष हुनुहुन्छ। 3 दिन लगातार हुनेछ, आइतबार, सोमबार, मङ्गलबार 3 दिनै अभिषेक हुनेछ। 3 दिनै टाउकोमा तेल खनिनेछ, तेलको सहित अभिषेक हुनेछ।
आमेन।
पहिलो हामीले शिक्षा पाउन जो मलाई परमेश्वर अभिषेक गरेको थियो त्यसको निम्ति अभिषेक हुन्छ। दोस्रो शक्तिशाली हुन अभिषेक हुन्छ। तेस्रो बन्धन तोड्न अभिषेक हुन्छ, जुनसुकै बन्धन होस् जे होस्, यो 3वटा अभिषेक हुन्छ भोलि। अनि त्यसपछि पाप क्षमाको अभिषेक पनि हुन्छ, चङ्गाई छुटकाराको अभिषेक पनि हुन्छ।
Amen.
यो 3 दिन हुन्छ, यो 5वटै अभिषेक हुन्छ। कतिपयले अस्ति पाप क्षमाको अभिषेक गरेर पनि फेरि पनि गर्नुपर्ने अवस्था आएको छ। त्यो पाप क्षमा अभिषेक फेरि पनि गर्नु चाहिँ के हो? शक्तिले भर्नु हो। यो शक्ति, यो अभिषेक हामीलाई यस कारण चाहिन्छ कि शैतानसँग हामीले जित्नु छ। अब यो 24-25मा आउने भाइरसहरू, 26देखि आउने भाइरसहरू मलाई प्रभुले देखाउनु भयो कि हाम्रो अनुहारलाई अट्याक गर्छ भन्छ। तातो तेलले जब हामीले हातबाट अनुहार पोल्दा कसरी दाम बस्छ, त्यस्तो मलाई देखाउनु भयो। यो भाइरस आउँदैछ भनेर मान्छेलाई डलेको देखाउनु भयो। जुन एउटा मैले फेसबुकमा राखेको छु स्किन क्यान्सर भएको भनेर, होइन, त्यस्तै हुने मलाई देखाउनु भयो। त्यो देखाएर मलाई यस्तो आउँदैछ, यसले प्रार्थना गरेँ। मैले यसो भने यो कति वर्ष रहन्छ र मलाई देखाउनु भयो 8 वर्ष रहन्छ। अनि यो कहिले आउँछ? 2026मा आउँछ। 8 वर्ष भने 26देखि 8 वर्ष भने चाहिँ 33मा मात्रै अन्त्य हुन्छ। अनि मलाई एउटा आवाज दिएर भन्नुभयो, म 2030मा विश्वलाई ध्वस्त पार्नेछु। आँधी बेरी बाढी बाँध फुट्ने, यो जुन बाँधहरू फुट्ने, आँधी बेरी पहिरो भूकम्प अनि विभिन्न दुर्घटना युद्धले गर्दा विश्व ध्वस्त बन्नेछ। यसकारण त्योहरूसँग विपत्तिहरूसँग लड्नलाई हामीले शक्तिशाली हुनुपर्ने। हेर्नुहोस्, सानो कुरा आउँदैन, हामी के हुन्छ, निराशा हुन्छौँ सानो कुरामा। अनि ठुलो कुरामा कसरी बढ्नु? सानो कुरामा मलाई प्रभुले निको पारेन म त छोड्छु भन्नेतिर आउँछ। त्यो ठुलो कुरा खडा हुने बेलामा मलाई प्रभुले यसो पनि भन्नुहुन्छ, हरेक मै हो भन्ने पास्टरको सामुने मरेको लास ल्याएर सिधा पारेर राख्ने छ भन्नुहुन्छ। तेरो येशू जीवित छ भने यसलाई जीवित पारेर देखा भने भन्ने छ भन्नुहुन्छ। यसको निम्ति हामी शक्तिशाली बन्न जरुरी छ। हामी सक्दैनौँ, तर हामी भित्र भएकोले सक्नुहुन्छ।
आमेन। हालेलुया।
हामी भित्र उहाँले राख्नुपर्छ, हामी सँगै होइन।
हालेलुया।
यसकारण हामी भित्र भएकोले जीवित पार्छ। आमेन।
आमेन।
हामी सँगै भएर पुग्दैन, हामी भित्र बोलाउनु पर्छ।
आमेन।
है, पास्टर बाबाले हामीलाई सिकाउँछ, म पनि सिकाउँछु, तिमीहरूसँग पवित्र आत्मा छ, तर अब सँगैले पुग्दैन, भित्र आउनुपर्छ।
आमेन।
भित्र भयो भने सब थोक गर्न सकिन्छ। आमेन। परमेश्वरलाई महिमा होस्। वचनको शीर्षक थियो, आत्माले छोडेको व्यक्ति कस्तो हुन्छ? घरिघरि अट्याक गर्छ हामीलाई, घरिघरि दुःख दिन्छ। हाम्रो आत्मा छोडेको कारणले कहिले उतातिर चोस्छ, कहिले यतातिर चोस्छ, कहिले यतातिर आयो, कहिले यतातिर आयो। है, त्यसकारण हामीले यी कुरालाई याद गर्नुपर्छ। हाम्रो पास्टरबाले के भन्नुहुन्छ? अलिकति गाह्रो भयो भने मैले केही आशिष पाउँछ भनेर। अघि कविताले के भन्यो? म त्यो अभिषेक पाउनुबाट वञ्चित हुन्थ्यो। म घरमा गएर सुतेको भएँ, यहाँ आएर सुतेँ र म निको पनि भयो र मैले अभिषेक गरेँ।
आमेन।
उसले अझै विश्वास गरेन। मैले भने तेरो आफ्नै हात तैँले हेर। जब उसले आफ्नो हात हेऱ्यो, ऊ आफै डऱ्यो, किन हातमा शक्ति अभिषेक। जब अन्तिमसम्म मैले यहाँ कुल्पी आउँदाखेरि त्यो कुल्पी त्यहाँ बलियो गरेर समाउँदा त्यो अभिषेक भोलि देखिनेछ। भोलि म प्रत्येकलाई त्यो अभिषेकहरू देखाउनेछु। मैले पाएका अभिषेकहरू, मैले पाएका शक्तिहरू म चाहन्छु हरेकले पाओस्।
आमेन।
भने एक दिन के भएको थियो, प्रभुले तिमीबाट अभिषेक बगेर तिनीहरूमा जानेछ भन्नुभयो। मैले हुँदैन प्रभु, होइन, मबाट अभिषेक निस्केर गयो भने त म त खाली हुन्छु, म त फेरि दुर्बल हुन्छु। तपाईँले के भन्नुभयो, होइन, जति तिमीबाट अभिषेक निस्केर गयो उति तिमी शक्तिशाली हुनेछौ, आमेन, शक्ति थपिँदै जाने रहेछ। त्यस कारण मैले त्यो दिनदेखि अभिषेक गर्न थालेँ।
सिखन्दरीमा, सिखन्दरीमा, सिखन्दरी।
परमेश्वरले महिमा होस्। अब परमेश्वरलाई महिमा होस्। अन्य कुरो गरे प्रभु उहाँलाई आशिष दिनुहोस्। राम्रो कुरो गरे पनि नराम्रो कुरो गरे पनि आशिष दिनुहोस्। धन्यवाद। आउनुहोस्, हामी छोटो प्रार्थना गर्छौँ अनि जान्छौँ।
आमेन।
परमेश्वर पिता, तपाईँको जीवित वचनको धन्यवाद। परमेश्वर पिता, तपाईँको आत्मा हामीसँग होइन, हामी भित्र हुनुपर्दछ। प्रत्येकको हृदयभित्र तपाईँको भय उत्पन्न होस् र पवित्र आत्माले वास गरोस्। आउँदो विपदहरूसँग लड्नको निम्ति शक्तिशाली बनाउनुहोस्। तपाईँले भन्नुहुन्छ, तँ शक्तिको केन्द्र हुनेछस्, तँद्वारा नै म धेरैलाई शक्तिशाली बनाउनेछु। परमेश्वर पिता, भोलिदेखिको 3 दिने अभिषेक कार्यक्रममा तपाईँको सामर्थ्य खलाउनुहोस्। एकजना पनि खाली हात जाने छैन। हरेकले शक्ति लिएर फर्केर जानेछ र हरेकले तपाईँको काम गर्नेछ, हरेकले सँगै छुटकारा पाउनेछ। धन्यवाद पिता, यो बिन्ती प्रार्थना सुन्नुभएको निम्ति तपाईँलाई फेरि पनि हृदयदेखि धन्यवाद चढाउँदछु प्रभु येशूको नाममा।
आमेन।
सबैले जय मसीह।